सञ्जीवनी साहित्य गोष्ठी रौताको तर्फबाट आफूहरूलाई अभिवादन छ। सञ्जीवनी साहित्य गोष्ठी रौता एउटा सीमित परिसरको अनुष्ठान भए तापनि यसले धेरै धेरै काम गरेको छ। यसपालि ओझेलमा परेका साहित्यकारहरू अथवा वरिष्ठ साहित्यकारहरू अथवा कलाकुशलीहरू, शिल्पीहरूलाई लिएर हामीले यो अन्तर्वार्ताको कार्यक्रम सुरु गरेका छौँ। र म अहिले हाम्रो सांस्कृतिक नगरी, असमको सांस्कृतिक नगरी उषा नगरी तेजपुरमा छु। तेजपुरमा पूर्वोत्तर हिन्दी साहित्य अकादमीको सम्मेलन चल्दैछ, 2 दिने सम्मेलन, त्यसमा म छु। र यो सम्मेलनमा भारत अथवा बहिर्भारतका विभिन्न साहित्यकारहरू यहाँ आउनुभएको छ र उहाँहरूसँग भलाकुसारी गर्ने एउटा राम्रो मौका मिलेको छ। त्यसै श्रृङ्खलामा आज म हाम्रा नेपालका एकजना वरिष्ठ साहित्यकार, समाजसेवी, निबन्धकार,
धन्यवाद।
अनुवादक एक व्यक्ति सत्तासँग तपाईँहरूसँग भेटघाट गराइदिनलाई म कोसिस गर्दैछु। उहाँ पूर्वमा यतैका हुनुहुन्थ्यो, हाम्रोतिर असमकै हुनुहुन्थ्यो। पछि गएर कर्मसूत्रमा पढ्ने उसमा उहाँ काठमाडौँ गएर बस्नुभयो र उहाँ उहीँ नै एकजना प्रतिष्ठित व्यक्ति भएर बस्नुभएको हो। र उहाँ हुनुहुन्छ राजेन्द्र गुरागाईं। नमस्कार सर। नमस्कार, कुशलै हुनुहुन्छ नि?
नमस्कार नमस्कार, एकदम एकदम खुसी लाग्यो।
यो असम प्रान्तमा आफू कति दिनपछि आउनुभएको अहिले?
अहिले म आउन त म आसाममा वर्षको एकपल्ट आउँछु, किनकि यो आसामको माटो, यो ब्रह्मपुत्र उपत्यकाको चाहिँ नि जुन एउटा हामीमा शक्ति, एउटा चाहिँ एनर्जी छ, त्यसले तान्दो रहेछ।
हजुर हजुर
अनि वर्षको एकचोटि चाहिँ म आउने नै गरिरहेको छु। कहिलेकाहीँ त वर्षमा दुईचोटि पनि हुन्छ।
हजुर हजुर, बहुत राम्रो कुरो। आफूको शिक्षा र पेसा बारेमा अलिकति भनिदिनु पर्यो।
शिक्षा मैले प्रारम्भिक शिक्षा चाहिँ नि यहीँ नै गरेको हो, गम्भीरी, मेरो जन्मस्थान माझगाउँ, बिहाली माझगाउँ हो। त्यस पछाडि हामी बसाइँ सर्ने क्रममा हामी चाहिँ गम्भीरी गयौँ अनि गम्भीरी हाई स्कुल पढेको हो मैले।
हजुर
गम्भीरी हाई स्कुल पढेपछि मैले चाहिँ यहाँबाट मेरो अब आर्थिक अवस्था त्यो बेला त्यति राम्रो थिएन, अनि यहाँबाट नेपाल गइयो। नेपालमा गएर उतै अरू उच्च शिक्षाहरू लिने कुराहरू सबै उतै गरेर उतै नै स्थापित भएर बसियो, त्यही हो।
हजुर हजुर, साहित्यकार हुनुहुन्छ, साहित्यमा रुचि राख्नुहुन्छ, गीतकार पनि हुनुहुन्छ र यो साहित्य चर्चा बारेमा दुई चार कुरा हजुरसँग समक्ष जान्न कोसिस गरियो। तपाईँ केमा कलम चाल्नुहुन्छ, कस्ता कस्ता कृतिहरू निकाल्नु भएको छ र अहिले के कस्तो गर्दै हुनुहुन्छ, तपाईँको गतिविधि बारे अलिकति जान्न पाइन्छ?
हजुर, साहित्यमा चाहिँ मेरो सानै उमेरदेखि नै मेरो अलिकति लगाव थियो। तर त्यो बेलामा अहिले जस्तो पत्र पत्रिकाहरू, नेपाली पुस्तकहरू चाहिँ उपलब्ध हुँदैन थिए, बहुतै कठिन थियो। आजभन्दा 30-40 वर्ष अगाडि नेपाली किताबहरूका लागि चाहिँ कि सिलगढी सम्पर्क गर्नुपर्थ्यो, दार्जिलिङबाट आउँथे कि चाहिँ दिल्लीबाट आउँथे, कि घरमा बुवा हजुरबाहरूले पढ्ने गरेका ती अमरकोश, रुद्रीका किताबहरू अथवा स्वस्थानीका किताबहरू, रामायणहरू, यिनीहरूदेखि परतिर अरू साहित्यिक धार्मिक त पाइन्थ्यो, साहित्यिक कृतिहरू पाउनलाई एकदम मुस्किल थियो।
हजुर
म 1981तिर चाहिँ जब म यहाँ गमेरीमा थिएँ, गमेरीमा हुँदाखेरि म अलिकति शास्त्री पास गरेका हाम्रा यहाँ गुरुहरू हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ नजिकमा रहन चाहन्थेँ, किन मलाई नेपाली साहित्य साह्रै मन पर्दथ्यो।
हजुर,
त्यसैको उसले गर्दाखेरि म यसो अलिअलि लेख्ने गर्थेँ। भानुभक्तको रामायणहरू, भानुभक्तीय चाहिँ अरू कथाहरू पढ्न रुचाउँथेँ। अनि जब तेजपुरमा नेपाली छात्र सङ्घ थियो, तेजपुरमा त्यो प्रभात कि के भन्ने एउटा पत्रिका पनि निस्किन्थ्यो, त्यो बेलामा निस्किन्थ्यो।
पत्रिका निस्कन्थ्यो। हजुर
अनि मैले चाहिँ तिनीबाट चाहिँ अलिअलि प्रेरणा पनि पाएँ मैले लेख्ने ओर्ने यताउति। त्यो बेलाका साथीहरू पनि अब धेरै थिए, अहिले त अब उहाँहरू सबैको नाम लगभग लगभग बिर्सिसकियो। अनि दिल्लीबाट मेरो आउँथे पत्र, कति मेरो भिनाजु हुनुहुन्थ्यो शिवप्रसाद उपाध्याय, सोभियत भूमि भन्ने पत्रिकाको सहसम्पादक हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई पठाइदिनुहुन्थ्यो।
हजुर हजुर हजुर, मैले नाम सुनेको छु। हजुर,
अनि त्यसरी पठाइ त्यो बेलामा चाहिँ क्लास 8मा पढ्दाखेरि होला सायद,
शिव प्रसाद उपाध्याय असमका नेपाली समाजका पहिलो बिए पास भन्ने, बिएल पास भन्ने पनि मैले सुनेको थिएँ।
बिएल पास हो।
हजुर,
अनि मैले चाहिँ त्यो बेला नै मैले भानुभक्तको एउटा चाहिँ समालोचनात्मक चाहिँ लेख लेखेको थिएँ। त्यो लेखले चाहिँ धेरै चर्चा पाएको थियो, किनभने म सानै उमेरमा भए पनि लेख्दो रहेछु भनेर भन्ने मलाई एउटा चाहिँ एउटा आफ्ना मनमा चाहिँ एउटा चाहिँ ऊ लाग्यो र म गर्न सक्ने रहेछु गरेदेखि त भन्ने खालको चाहिँ नि भयो।
आभास भएको थियो।
त्यसरी दार्जिलिङबाट नेपाली भाषा प्रचार समिति भनेर भन्ने सुरु गरेँ। अनि त्यसमा पनि म संलग्न भएँ बिस्तार बिस्तार गर्दा गर्दै पछि नेपाल गइयो। नेपाल गएपछि पनि म निरन्तर साथीहरूसँग त्यहाँ भेटघाट गर्ने, कवि गोष्ठी गर्ने। अहिलेका प्राज्ञ, अहिलेका चाहिँ नेपाल एकाडेमीका उपकुलपति विष्णु घिमिरे हुनुहुन्छ, उहाँ मेरो अभिन्न साथी, उहाँहरूसँग हामी कवि गोष्ठी गर्दथ्यौँ। महेश परसाई, कृष्णभूषण बल लगायतका वरिष्ठ साहित्यकारहरूसँग चाहिँ हाम्रो ग्रुपमा हुनुहुन्थ्यो। हाम्रा साथीहरू प्रमोद प्रधानहरू, अशेष मल्लहरू हामीहरूको ग्रुपका साथीहरू। अनि त्यसरी मैले लेख्ने भने गर्दा गर्दै फेरि के भयो भने अलिकति ब्रेक भयो। ब्रेक किन भयो भन्दाखेरि मेरो आर्थिक अवस्थाले गर्दाखेरि मैले काम गर्नुपर्ने पनि स्थिति आयो। काम गर्ने भन्दा के काम गर्ने त भन्दाखेरि अर्काको काम गर्नुभन्दा आफ्नै काम गर्नु राम्रो हो भनेर मैले चाहिँ दबाईको एउटा दोकान खोलेँ, दबाईको फार्मेसी खोलेँ।
हजुर हजुर हजुर
त्यहाँ यहाँको जस्तो कडा थिएन, खोल्न पाइन्थ्यो, खोलेँ। पछि ओरिएन्टेसन कोर्स गराइयो, त्यो गरियो। त्यस पछाडि म दबाईको बिजनेसमा लागेँ, होलसेल गरेँ। अनि त्यस्तै त्यस्तै गर्दै गर्दै अब अझ लेखनमा चाहिँ म अलिकति पछि पर्दै गएको। लास्टमा गएर म अलिकति विधा चेन्ज गरेँ। मेरो मिसेस चाहिँ नि यहीँ आसामकै उत्पादन भनौँ न, जन्म चाहिँ उनको उहीँ हो।
हजुर
मेरो ससुराली यहीँ बुढी छपडी भन्ने ठाउँमा हुनुहुन्थ्यो। त्यस पछाडि पोथीमारीमा आउनुभयो, त्यहाँ फेरि उहाँहरू नेपालै जानुभयो।
हजुर
पण्डित हुनुहुन्थ्यो उहाँ। अनि उहाँहरूले संस्कार के दिनुभएको छ भने लेख्ने पढ्ने एउटा चाहिँ संस्कार भएको हुनाले गर्दाखेरि मेरो मिसेसले पनि लेख्ने, कविताहरू लेख्ने गर्दाखेरि मैले उनलाई अगाडि बढाएँ, म अलिक पछाडि बसेँ।
हजुर।
अनि त्यसै क्रममा उनले चाहिँ यस्ता खालका यो मेरो मिसेसको पुस्तक हो राधिका गुरागाईं, उनका दुईटा कृति निस्किसकेका छन्। एउटा यो भयो, अर्को योभन्दा अगाडि मौन आकृति भन्ने एउटा छ, यो चाहिँ उनको हो, मौन आकृति भन्ने छ योभन्दा अगाडिको। यस पछाडिको यो यही वर्ष यो चाहिँ ऊ भएको विमोचन भयो यो किताब, नेपाल एकाडेमीमा भएको थियो। अनि यसै गरी
हजुर एकजना कुशल अनुवादक हुनुहुन्छ। अनुवादबाटै तपाईँको यो साहित्य चर्चा सुरु गर्नुभएको होला। अच्छा, कुशल अनुवादकका रूपमा हजुरको गतिविधि भनिदिन्छ कि?
होइन, अनुवादकमा के थियो भने अब त्यस पछाडि अलिकति मलाई चस्का के हो भने म पहिलोचोटि एउटा साहित्यिक भ्रमणमा बङ्गलादेश गएँ 2012मा।
हजुर
2012मा बङ्गलादेश जाँदाखेरि त्यहाँ चाहिँ नि अरू सबैले नेपाली कविता वाचन गरे, मैले नेपाली कविता वाचन नगरेर मैले एउटा कविता चाहिँ नेपालीबाट मैले बङ्गालीमा रचना गरेँ।
हजुर।
कविता जब म बङ्गालीमा वाचन गर्दै थिएँ त्यो बेला चाहिँ नि हामीसँग गएका टोलीहरूले होइन उहाँ त नेपाली होइन बङ्गाली हुनुहुँदो रहेछ, अब चाहिँ उहाँहरूलाई बङ्गाली बनाउनु पर्छ भने चाहिँ अनुवादपट्टि तपाईँ लागिदिनु पऱ्यो, हाम्रा कविताहरू हाम्रा रचनाहरूलाई चाहिँ अनुवाद गरेर बङ्गलादेश अथवा आसाममा पुर्याइदिनुपर्छ भनेर भन्ने प्रस्ताव गरिसकेपछि मैले स्वीकार गरेँ। त्यसपछि म अनुवादमा लागेँ र मेरो 2012मा पहिलो कृति समकालीन नेपाली कविता भनेर 81वटा कविता
सँगालो।
सङ्गालो वरिष्ठ साहित्यकार बैरागी काइँलो जतिखेर चाहिँ तपाईँको नेपाल एकाडेमीको कुलपति हुनुहुन्थ्यो उहाँको कविताबाट सुरु गरेर तुलसी दिवस भए, अब वरिष्ठ साहित्यकारहरू जस्तै मन्जुल, यस्तै गरेर चाहिँ नि जति पनि वरिष्ठ साहित्यकारहरू हुनुहुन्छ, कालीप्रसाद रिजाल, यस्ता साहित्यकारहरूको चाहिँ नि कविताहरू 81वटा कविताहरू मेरो पहिलो प्रकाशित भयो 2012मा बङ्गालीमा।
हजुर हजुर हजुर।
अनि त्यस पछाडि त अब चस्का नै लाग्ने बङ्गाली गर्दा ए यो त अनुवादमा खेल्न पाउँदा त झनै राम्रो हुँदो रहेछ भनेर नेपालीहरूले लेख्ने अनि उहाँहरूले लेखेका रचनाहरूलाई चाहिँ बङ्गालीमा खेल्ने म त्यसो गरेर चाहिँ लेख्दै लेख्दै गएँ। अनि सार्क समिटमा पनि मेरा कविताहरू चाहिँ छापिएका छन्, शामसुर रहमानका मधुपर्क भन्ने पत्रिकामा, अरू गोर्खापत्रहरूमा पनि र अरू नेपालका धेरै जस्तो पत्र पत्रिकाहरूमा चाहिँ नि मेरा कविताहरू छापिन थाले।
हजुरले यो बसन्त भन्ने बसन्त चौधरीज्यूको किताब पुस्तकलाई पनि तपाईँले अनुवाद गर्नुभएछ भर्खरै, त्यस सम्पर्कमा अलिकति भनिदिनु।
हजुर, बसन्त चौधरीको के छ भने बसन्त चौधरी भनेको एकजना यो व्यापारिक घरानाका मान्छे हुन्। उनी चाहिँ नेपालको सबैभन्दा धनी मान्छेमा गन्ती हुन्छन् र विश्वको 148औँ नम्बरमा होला।
हजुर,
उहाँ त्यति धनी मान्छे हुनुहुन्छ। उहाँको बिजनेस त्यस्तो ठुलो बिजनेस छ र भए पनि उहाँ मानिसमा पैसाले मात्रै मान्छेलाई सन्तुष्टि हुँदो रहेछ। र उहाँ चाहिँ साहित्यमा बसन्त चौधरी भनेको चाहिँ उहाँ चाहिँ साहित्यमा धेरै अगाडि हुनुहुन्छ। अत्यन्तै स्तरीय रचनाहरू हुन्छन् उहाँका, कविता लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ, अनि त्यस पछाडि साहित्यमा चाहिँ उहाँ समर्पित नै हुनुहुन्छ। जसरी बिजनेसमा व्यापारमा समर्पित हुनुहुन्छ त्यसरी नै साहित्यमा समर्पित हुनुहुन्छ।
समर्पित हुनुहुन्छ। हजुर
अनि उहाँबाट एउटा अनुरोध के आयो भने 9वटा भाषामा चाहिँ अहिले प्रकाशित गर्ने एउटा बसन्त भन्ने कविता सङ्ग्रह, बसन्त भन्ने कविता सङ्ग्रह नेपालीमा उहाँले लेख्नुभयो।
हजुर
नेपालीबाट चाहिँ हुँदै हुँदै गएर बङ्गालीको चाहिँ मेरो भागमा पर्यो र यो पुस्तक चाहिँ मेरो अहिले भर्खरै 2 महिना अगाडि यो प्रकाशित भएको हो।
हजुर,
यहाँ चाहिँ मेरो नाम यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनुवादमा मेरो यहाँ अनुवादकको नाम छ होइन, यहाँनिर मेरो हेर्न सक्नुहुन्छ तपाईँले, राजेन्द्र गुरागाईं भन्ने लेखेको होला कतैतिर बङ्गला।
बङ्गलामा, नेपालीबाट बङ्गलामा
मैले नेपाली कविता सङ्ग्रहबाट बङ्गालीमा अनुवाद रूपान्तरण गरेको यो भर्खरै 2 महिना मात्रै भयो यो विमोचन भएको।
रूपान्तरण गर्नुभयो। हजुर, तपाईँ अनुवाद गर्नुहुन्छ, तपाईँ माने प्रौढ भए पनि युवा शरीरै काम गर्नुहुन्छ। म सुन्दैछु तपाईँलाई विभिन्न पुरस्कारले पनि पुरस्कृत गरेको छ होला। यो पुरस्कार बारेमा हजुरले पाउनुभएको पुरस्कार बारेमा अलिकति भनिदिनुहुन्छ कि?
हजुर, पुरस्कार कस्तो भने अब काम गर्दै जाँदा पुरस्कारको आशाले त काम गरिँदैन होइन, पुरस्कार पाइएला भनेर चाहिँ गरिएको हुँदैन।
गरिँदैन। हजुर,
तर अब त्यो मूल्याङ्कन गर्ने व्यक्तिहरूले अब मेरो कामलाई उहाँहरूले चाहिँ उत्कृष्ट भन्ने ठान्नु भएर गर्नुभएको पुरस्कार पुरस्कृत हुनेमा मैले ठाउँ ठाउँमा त्यस्ता खालका पुरस्कारहरू त पाएकै छु। र अहिले हालसालै तपाईँको एक वर्ष भयो होला सायद, भयवाद भन्ने देश सुब्बाले एउटा रिसर्च गर्नुभएछ। उहाँको चाहिँ फिलोसफी अफ फियरिजम भन्ने अङ्ग्रेजी पनि छ र नेपालीमा चाहिँ भयवाद भनेर भन्ने छ।
छ।
भयवादबाट मैले एउटा विषय यो बाल मनोविज्ञान में भयवाद भनेर हिन्दीमा मैले एउटा चाहिँ रिसर्च गरेको थिएँ, शोध कार्य गरेका थिएँ।
हजुर,
त्यो शोध कार्यको चाहिँ कार्यपत्र मैले चाहिँ उत्तराखण्डमा चाहिँ खटिमा भन्ने ठाउँमा त्यो शोध कार्यको चाहिँ कार्यपत्र चाहिँ मैले प्रस्तुत गरेको थिएँ।
पेस गर्नुभएको थियो।
त्यहाँ प्रस्तुत गरेको थिएँ।
हजुर
अब गरेँ, मैले छोडेँ, तर त्यसको इभ्यालुएसन हुँदै हुँदै आएर पछि गएर आजमगढ भन्ने ठाउँमा अल्लामा सिब्ली नोमानी अन्तर्राष्ट्रिय विश्वविद्यालय भन्ने छ त्यहाँ युनिभर्सिटी, त्यो युनिभर्सिटीलाईमा चाहिँ एउटा कार्यक्रम आयोजना गरेर मलाई निम्ता गरियो। म गएको थिएँ त्यहाँनिर र मलाई चाहिँ नि अल्लामा सिब्ली नोमानी अन्तर्राष्ट्रिय एवार्ड 2015मा मैले पाएँ। यो भारतको 67औँ स्वतन्त्रता दिवसको उपलक्ष्यमा उहाँहरूले चाहिँ मलाई त्यो एवार्ड दिनुभएको हो। अनि त्यस पछाडि त्योभन्दा अगाडि पनि मैले धेरै ठाउँमा जस्तै अब लोककवि अलिमिया बाङ्मय प्रतिष्ठान भन्ने छ पोखरा नेपालमा, उहाँबाट पनि मैले एवार्ड पाएको थिएँ। अनि त्यसै गरी विराटनगरका विभिन्न साहित्यिक संस्थाहरूले पनि मलाई सम्मान गरेका थिए। यसै सिलसिलामा मलाई भयवाद एवार्ड चाहिँ यो गएको वर्ष 15,000 राशिको एउटा भयवाद एवार्ड चाहिँ मलाई गएको वर्ष मैले प्राप्त गरेका थिएँ।
हजुर,
अनि यसै गरेर चाहिँ ठाउँ ठाउँबाट उ गर्छन्। र अब देश विदेशमा भन्दाखेरि अब म कहिलेकाहीँ मलाई सम्मान गर्ने कार्यक्रममा चाहिँ बङ्गलादेशमा पनि गरेका छन् धेरैचोटि। कलकत्तामा चाहिँ मैले गएको फेब्रुअरी महिनामा म गएको थिएँ। त्यहाँ भानु एउटा चाहिँ त्यहाँ मन्त्रीस्तरीय एउटा मिटिङमा चाहिँ मैले प्रस्ताव राखेँ। मन्त्री पनि हुनुहुन्थ्यो त्यहाँ, संस्कृति मन्त्री त्यहाँको, र प्रस्ताव राखेको थिएँ भानु र रविन्द्रनाथ टेगोर भन्नु एउटै हो, नेपालीमा भानुभक्त, रवि भनेको पनि भानु नै हो। त्यसले गर्दाखेरि भानुभक्त र रविन्द्रनाथ टेगोरको चाहिँ नि संयुक्त एउटा शालिग राखेर हामी एउटा चाहिँ भानु रविन्द्र काव्यवाटिका काव्य उद्यान हामीले गर्न चाहन्छौँ भनेर प्रस्ताव राखेका थिएँ।
रवि भनेको
त्यसैको फलस्वरूप 3 कट्ठा जग्गा हाउडामा उपलब्ध भयो।
हजुर
मन्त्रीले ती नै एनाउन्स गर्नुभएको थियो। अब अहिले त्यसको काम हुँदैछ र अब पूर्ण कदको शालिग भानुभक्तको र रविन्द्रनाथ टेगोरको एकै ठाउँमा राखेर त्यहाँ जयन्तीहरू, भानु जयन्ती त्यही काव्यवाटिकाको परिसरभित्र गर्ने चाहिँ नि हामीले निर्णय गरेका छौँ। त्यहाँ पनि मलाई धेरैचोटि सम्मान गरेको थियो। योभन्दा अस्ति भर्खरै लगत्तै 2-3 महिना अगाडि पनि कलकत्तामा मलाई त्यहाँ सम्मान गरेका थिए, गएको थिएँ। अर्को एउटा प्रोग्राममा गएको थिएँ। यो इन्दिरा गान्धी यो फोटो यो को नाममा चाहिँ उहाँहरूले चाहिँ राखेको एउटा चाहिँ संस्था रहेछ, जसले चाहिँ वर्षमा चाहिँ 11जनालाई सम्मानित गर्दो रहेछ। त्यसमा चाहिँ यो मलाई पनि निमन्त्रणा गरेको थियो र म गएको थिएँ। त्यहाँ उहाँहरूले मलाई सम्मान गर्नुभएको थियो कलकत्तामा भर्खरै।
हजुर, तपाईँ सम्मानित हुनुहोस्, भइ नै रहनुहोस्, हामीहरूको एउटा चाहना छ। अब यो सार्क सम्मेलनसँग हजुर जडित हुनुहुन्छ, आफू जडित हुनुहुन्छ, हजुर जडित हुनुहुन्छ हजुर।
हजुर
र यो सार्क सम्मेलनसँग कस्तो प्रकारले जडित हुनुहुन्छ अलिकति भनिदिनु पर्यो।
धन्यवाद, त्यो कुरा सोध्नुभयो, मलाई खुसी लाग्यो। यो संस्थाहरूमा जडित हुने क्रममा चाहिँ यो के भन्छ भने हामीले पहिलोचोटि यो सार्क सम्मेलन पछाडि, गएको सार्क सम्मेलन पछाडि चाहिँ बङ्गलादेशमा चाहिँ केन्द्र बनाएर बङ्गलादेशदेखिबाट सुरु भयो। बङ्गलादेशमा चाहिँ सार्क कल्चरल सोसाइटीको चाहिँ कमिटी गठन भयो। सार्क कल्चरल सोसाइटीको कमिटी गठन हुँदाखेरि चाहिँ म चाहिँ नि केन्द्रमा म केन्द्रीय सदस्यमा पनि भएँ र अन्त्यमा गएर के हो भने सार्कका 8वटा देशहरूमा सबै ठाउँमा चाहिँ सार्क कल्चरल सोसाइटी गठन गर्ने निर्णय भयो।
हजुर
त्यसै अनुरूप मैले नेपाल च्याप्टरको प्रेसिडेन्ट चाहिँ नि म भएँ। र अब यसै गरी अब अरू अरू देशका प्रेसिडेन्टहरू हुनुहुन्छ। यो तपाईँको मुमताजुल करिम भन्ने हुनुहुन्छ बङ्गलादेशको। यसै गरेर अरू अरू देशमा पनि छन्, बनेका छन्। 8वटा देशका सार्क कल्चरल सोसाइटीका चाहिँ प्रेसिडेन्टहरू छन्। त्यसमा म नेपालको प्रेसिडेन्ट छु। र यसको उद्देश्य चाहिँ के हो भने सार्क कल्चरल सोसाइटीले हरेक देशका कल्चरहरू, हरेक देशका साहित्य संस्कृतिहरूलाई चाहिँ एउटा देशबाट अर्को देशमा लाने र उहाँहरूको पनि यहाँ ल्याउने र चाहिँ एक आपसमा चाहिँ हाम्रो चाहिँ एउटा परिचय होस्, संस्कृति कल्चर आदिको परिचय होस् भनेर भन्ने उद्देश्य राखेर यो सार्क कल्चरल सोसाइटी गठन भएको छ। र निकट भविष्यमै अब तपाईँहरूको यहाँ भारतमा पनि हुन्छ, भयो होला पनि कि सायद, मलाई त्यति थाहा छैन अहिले, त्यो बाँकी थियो। भुटानको अलिकति त्यहाँ समस्याले गर्दाखेरि उहाँ भुटानमा पनि अलिकति टाइम लागिरहेको छ, त्यहाँ भइरहेको छैन। पाकिस्तान, अफगानिस्तानमा पनि त्यस्तै भएको छ, श्रीलङ्कामा भइसक्यो, मालदिप्समा भयो। अब यसै गरी चाहिँ हामीले चाहिँ सार्क कल्चरल सोसाइटीले चाहिँ अहिले काम गरिरहेको छ। अहिले भर्खरै एक महिना अगाडि पनि हाम्रो सार्क कल्चरल सोसाइटीको सेन्ट्रल कमिटीको मिटिङ थियो, म बङ्गलादेश गएको थिएँ।
हजुर, बहुत राम्रो, बहुत राम्रो।
त्यही हो।
तपाईँ सार्कसँग जडित हुनुहुन्छ। तपाईँको विदेश भ्रमणको कुरा मैले चाल पाइसकेको छु। तपाईँ बङ्गलादेश भ्रमण गर्नुभएको छ, भुटान भ्रमण गर्नुभयो होला, श्रीलङ्का जानुभयो होला। त्यो भ्रमण कार्यसूचीमा केही रमाइला घटनाहरू घटेका छन् होला, त्यस्ता स्मृतियुक्त घटना छन् भने एउटा घटना छोटकरीमा भनिदिनुहोस् है।
घटना त्यस्तो खास त केही पनि त्यस्तो रमाइलो भने रमाइलो त जुन ठाउँमा गयो त्यहीँ नै रमाइलो हुन्छ, त्यस्ता घटना चाहिँ घटिहालेको छैन अहिलेसम्म।
हजुर
तर जे होस् रमाइलो नै भएको छ अहिलेसम्म। श्रीलङ्कामा पनि अब जाँदाखेरि के हुन्छ भने त्यहाँका साथीहरू
हजुर, नेपाली बोल्नुहुन्छ, अङ्ग्रेजी अलिअलि जान्नुहुन्छ, त्यहाँ कसरी तामिल बोल्नुभयो, बङ्गलादेशमा गएर कसरी बङ्गला बोल्नुभयो, अप्ठ्यारो पऱ्यो होला, केही चिज खानु पर्दा औँलाले देखाउनु पर्यो होला हजुरले, तिनी कुरा।
होइन ए बङ्गलादेश होइन, त्यस्तो त त्यति साह्रो त अहिले भइहालेको छैन, किनभने बङ्गलादेशमा त बङ्गाली नै बोलिन्छ।
हजुर
अब हामी चाहिँ अलिकति किन बङ्गलादेश भनेको चाहिँ अलिकति मुस्लिम कन्ट्री भएको हुनाले उहाँहरूको खानपान र हाम्रो खानपान मिल्दैन।
हजुर, मिल्दैन।
अनि तर पनि हामीलाई हाम्रो लागि भनेर विशेष व्यवस्था गरिएको हुन्छ त्यहाँनिर।
हजुर
हामी हिन्दू हौँ, हामी खाँदैनौँ भनेर भन्ने कुरा भएपछि विशेष व्यवस्था छ। त्यहाँको व्यवहार हामीलाई हामीप्रति नेपालीहरूप्रति साह्रै राम्रो गर्नुहुन्छ उहाँहरूले।
हजुर
र उहाँ अहिले हामीले भर्खरै एउटा सोसाइटी पनि गठन गरेका छौँ, यो बङ्गलादेश नेपाल फ्रेन्डसिप सोसाइटी भनेर त्यो हामीले गठन गरेका छौँ। र यो आउने 14 तारिकमा चाहिँ त्यहाँ हाम्रो काठमाडौँमा एउटा मिटिङ पनि छ अहिले। त्यो मिटिङ छोडेर हुन त अब मेरो यो यसमा मलाई निम्ता गर्नुभन्दा पूर्व नै मेरो बङ्गलादेश उसमा चाहिँ यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको म आजीवन सदस्य भएको हुनाले अहिले युएसको न्यु हेम्पसायर बोस्टनमा चाहिँ एउटा समिट भइरहेछ।
हजुर हजुर
त्यो समिटमा मलाई निम्ता आएको हो। त्यो निम्ता मैले बरु छोडेर अब हाम्रो सेन्ट्रल कमिटीको एउटा चाहिँ न्युयोर्कमा हुँदैछ सेप्टेम्बर 25 तारिक, त्यहाँ जाने निदो गरेर बोस्टनको यो न्यु हेम्पसायरको चाहिँ प्रोग्रामलाई मैले क्यान्सल गरेर यो हिन्दी साहित्य एकाडेमी भन्ने यहाँ उहाँहरूको रहेछ गीता जीहरूको गीता रिता सिंहहरू उहाँहरू हुनुहुँदो रहेछ, उहाँहरूले निम्ता गर्नुभयो, यहाँ आएँ। अब यस पछाडि फेरि मेरो मुरादाबादमा एउटा प्रोग्राम छ 21-22 तारिक, र म त्यहाँ जाँदैछु। र यस्तो कार्यमा हिँड्दाखेरि विभिन्न ठाउँका वरिष्ठ साथी, जसरी अहिले यहाँसँग मेरो भेट भयो, यहाँको बारेमा मैले अब जान्ने मौका पाएँ र यहाँलाई अब अझ अरूले पनि जानुन्, अझ यहाँलाई चिनाउने काम, जसरी मलाई अहिले तपाईँले भिडियोबाट चाहिँ जनतालाई चाहिँ चिनाउने काम गर्दै हुनुहुन्छ, त्यसै गरी हामीले पनि चिनाउन पाऊँ होइन, यो मैले चाहिँ नि आशा राखेको छु।
हजुर हजुर हजुर
देश विदेश भ्रमणका क्रममा चाहिँ अब श्रीलङ्कामा गयो भने अब उहाँहरूको आफ्नै तरिकाको हुन्छ। अब एउटै कुरा चाहिँ मन नपर्ने कुरा के हुन्छ भने अब यस्ता खालका ठाउँमा चाहिँ अलिकति खानामा मिल्दो रहेछ।
हजुर
जस्तै हामी चाहिँ सादा खाना खाने, उहाँहरू अब यो नरिवलको तेलको सब्जी, पिरो धेरै खाने, अमिलो धेरै खाने, यस्तो खालको चाहिँ खानामा अलिकति हुन्छ।
हजुर। पिरो धेर खाने, अमिलो धेर खाने। हजुर
तर पनि अब होटलहरूमा बस्दाखेरि आफ्नो इच्छा अनुसारको खाना खाइन्छ, त्यसमा केही छैन।
हजुर, बहुत राम्रो। तपाईँको भविष्य परिकल्पना के छ?
मेरो भविष्य परिकल्पना के छ भनेदेखि हामीले साहित्यलाई म अब जब कि साहित्यमा जब हामी हिँडिसकेका छौँ भनेदेखि यसलाई निरन्तरता दिने, र अत्यन्तै नयाँ तरिकाले नयाँ ढङ्गले हामी कसरी जान सक्छौँ। अहिले यो ग्लोबलाइजेसनको समयमा के हुन्छ भनेदेखि हामीले एक सेकेन्डमा हामीले यहाँ लेखेको यहाँका रचनाहरू हामीले चाहिँ विश्वभरि चाहिँ हामीले फिजाउन सक्दछौँ।
फिजारी दिन सक्छौँ। हजुर।
त्यसले गर्दाखेरि यस्तो सुविधायुक्त समयमा उसको उपयोग गर्दै अहिलेका जो नवप्रतिभाहरू छन्, नयाँ युवा पिँढी छ, युवा पिँढीलाई हामीले कसरी अगाडि ल्याउने, उहाँहरूलाई चाहिँ कसरी हामीले चाहिँ अपग्रेड गर्ने र चाहिँ सही बाटोमा लाने भनेर भन्ने खालको उद्देश्य राखेर विभिन्न सङ्घ संस्थाहरू खोलिएका छन्। ती सङ्घ संस्थाहरूमा चाहिँ नि जडित भएर उहाँहरूलाई चाहिँ नि अगाडि बढाउने र भावी पुस्तालाई चाहिँ केही दिन सकिन्छ कि, हामीले के पायौँ, अब हामीबाट उहाँहरूले के पाउनुहुन्छ, हामीले पाएको त पाइ नै हाल्यौँ, हामीबाट चाहिँ के पाउन सक्नुहुन्छ उहाँहरूले, हाम्रो उद्देश्य त्यो रहनुपर्छ। हाम्रो चाहिँ साहित्य जति पनि साहित्यकारहरू हुनुहुन्छ
भन्नाले गर्दा युवा पिँढीलाई के एउटा दिने मनसुबले लाग्नुभयो।
मनसुबा हामीहरूको लक्ष्य नै त्यही हो। हाम्रो धन सम्पत्ति कमाउने लक्ष्य होइन।
हजुर,
त्यो हो भने त हामीले सिधै चाहिँ व्यापार गर्न थाले भइहाल्छ।
जेनेरेसन बनाउने लक्ष्य हो।
जेनेरेसन, आउने जेनेरेसनलाई डेभलप कसरी गर्ने, किनभने कतिपय विकृति छन् सर, म एकैछिन तपाईँसँग टाइम लिएँ, विकृतिहरू छन्।
हजुर हजुर हजुर
जस्तै अब लेखनमा, लेखन कलामा चाहिँ साहित्यमा हामी त्यहाँबाट निहालिरहेका छौँ। किनभने आसाममा बसेर नेपाली साहित्यलाई तपाईँहरूले जसरी सेवा गरिरहनु भएको छ, यो बहुतै एकदमै उत्साहपूर्ण कुरो हो र तपाईँहरूलाई चाहिँ धन्यवाद पनि दिनुपर्दछ।
हजुर
तर यसमा लेखनमा बहुत होसियार गर्नुपर्दछ। जस्तै यहाँ धेरै फल्टहरू छन्। जस्तै अब तपाईँले भन्नुहुन्छ भने हामी सिधै भन्छौँ तपाईँ र हजुर भन्छौँ भने आफूहरू भन्छौँ, तपाईँले मलाई भन्दै हुनुहुन्छ भने आफूहरूले भन्नुहुन्छ, मलाई आफू होइन, तपाईँ या हजुर। मानक जति पनि शब्दहरू छन् ती शब्दहरूलाई चाहिँ अत्यन्तै संवेदनशील तरिकाले चाहिँ नि छुट्याएर लिएर जानुपर्दछ लेखनमा पनि, होइन।
हजुर हजुर
यो कुरालाई सिकाउनु। अर्को कुरो के छ भनेदेखि अहिलेका युवा पिँढीहरूले चाहिँ एउटा आयातित शब्दहरूलाई चाहिँ नि प्रयोग गरिरहेका छन्।
हजुर।
आयातित शब्द पाश्चात्य जो बाहिरबाट आउने शब्दहरूलाई चाहिँ हामीले प्रयोग नगरेर मौलिक शब्दहरूलाई चाहिँ हामीले हालेर चाहिँ लेख्नुपर्दछ, होइन।
प्रवर्धित शब्दहरू। हजुर।
हामीले उर्दू साहित्यलाई उर्दू शब्दहरू हालेर मिठो त होला, तर के छ भने हाम्रो आफ्नो मौलिकता चाहिँ हराउँदै जान्छ, हाम्रो सक्रियता, हाम्रो आफ्नो मौलिक शब्दहरू हराएर जान्छन्।
सक्रियता रहँदैन।
त्यसले गर्दा त्यसलाई ध्यान दिनु होला,
हजुर। युवा पिँढीहरू त्यसप्रति विशेष नजर राखुन्,
एकदम नजर राख्नुपर्दछ। उहाँले लेख्नुहोस्, एकदम उत्साहपूर्वक लेख्दै हुनुहुन्छ उहाँहरू, तर लेखनमा चाहिँ कहिले पनि हाम्रो मौलिकतालाई चाहिँ छोड्नु हुँदैन, विसर्जन छोड्नु हुँदैन।
विसर्जन दिनु भएन। धन्यवाद तपाईँलाई। सञ्जीवनी साहित्य गोष्ठी रौता भनेर हामीले एउटा साहित्यिक अनुष्ठान चलाएका छौँ 2007 देखिबाट र यस्तै विभिन्न कथा कविताको प्रोग्रामहरू हुन्छ, विभिन्न जयन्तीहरू हुन्छन्, कथा कविता कम्पिटिसन हामीले त नेटमा पनि गरिसकेका छौँ। अहिले यो अन्तर्वार्ताको कार्यक्रम यो सञ्जीवनी साहित्यको ब्यानरमा चल्दैछ। यो सञ्जीवनी साहित्य गोष्ठीको बारेमा हजुरको अभिमत के छ? हजुर हामीलाई के बताइदिनुहुन्छ?
यो सञ्जीवनी साहित्य गोष्ठी भनेर तपाईँहरूले जुन अहिले गठन गर्नुभएको छ, यहाँ चाहिँ भएको छ, यो अत्यन्तै उत्साहपूर्ण कुरो हो। खुसी लाग्छ हामीलाई, खुसी लाग्यो, किनभने यस्ता खालका सङ्घ सङ्गठनहरू हाम्रा साहित्यिक सङ्गठन भएनन् भने हामीभन्दा पछाडिका पिँढीले के पाउने त?
हजुर
हामीले बाटो देखाइदिनु पर्दछ। र तपाईँहरूले सञ्जीवनीबाट विभिन्न चाहिँ तपाईँहरू विधाहरूमा चाहिँ काम गर्दै गर्नुहोला। कोही नाटक विधा होला, कोही कथा कविता विधा होला, तपाईँहरूले जयन्ती गर्नुहुन्छ। किनभने भानु जयन्ती नगरेदेखि आजभन्दा 50 वर्ष या 100 वर्ष पछाडि भानु भनेको को हो चिन्दैन मान्छे।
हजुर,
त्यसले गर्दा त्यसलाई जीवित राख्नका लागि पनि सञ्जीवनीले धेरै ठुलो सक्रियताका साथ काम गर्नुपर्दछ भन्ने मैले सोचेको छु। गर्दै जानुहोस्, तपाईँहरूको उत्तरोत्तर उन्नति होस्, प्रगति होस् र यसमा हामी पनि केही गर्न सक्दछौँ भने हाम्रो संलग्नता रहोस्, होइन। तपाईँहरूको के छ तपाईँहरूको विधानमा, होइन, विदेशका साहित्यकारहरूलाई पनि त्यहाँ संलग्न गर्ने विधानमा राखेका छ या छैन त्यो तपाईँहरूको कुरा हो। राख्नुभयो र हामीलाई आह्वान गर्नुभयो भने, बोलाउनु हो भने हामी पनि एनी कुनै पनि टाइममा हामी तपाईँहरूसँग चाहिँ संलग्न भएर जडित भएर चाहिँ काम गर्न सक्छौँ।
निश्चित रूपमा, निश्चित रूपमा बहुत राम्रो। राजेन्द्र गुरागाईंज्यू, आज तपाईँलाई धेरै बेर अल्मलाइयो र नेपाल, सुदूर नेपाल काठमाडौँबाट यहाँ हाम्रो यस उषा नगरीमा आउनुभयो र हजुरका मनका बहहरू, साहित्य सम्पर्कित कुराहरू धेरै कुरा जान्नु पाइयो र छोटो समयको लागि पनि तपाईँसँग भेटघाट भयो, हजुरसँग भेटघाट भयो। र फेरि पनि के भन्नुपर्ने हजुरको छ भने अलिकति
अलिकति छुटेछ क्या सर, अलिकति छुटेछ। के छ भने तपाईँहरूले सञ्जीवनी जसरी गर्नुभएको छ, हाम्रो पनि कल्पतरु भन्ने एउटा पत्रिका निस्किन्छ काठमाडौँबाट मासिक।
भनिदिनु। हजुर हजुर हजुर
चेतना संरक्षण प्रतिष्ठान भन्ने एउटा प्रतिष्ठान छ हाम्रो विराटनगरमा। त्यसको चाहिँ अहिले लगभग लगभग 10 लाखको पुरस्कार हामीले राखेका छौँ।
हजुर हजुर हजुर
6जनालाई हामी पुरस्कार गर्छौँ, पुरस्कृत गर्छौँ। 10 लाख रुपियाँ छ राखेका छ हामीले प्रति वर्ष। त्यसमा चाहिँ के हुन्छ भने पहिलोचोटि चाहिँ हामीले के गरेका थियौँ भनेदेखि नेपालभित्रका साहित्यकारहरूलाई मात्रै गरेका थियौँ।
हजुर
अब आगामी दिनहरूमा नेपाल बाहिरका साहित्यकारहरूलाई पनि हामीले गर्ने गरेका छौँ, गर्ने हाम्रो निर्णय भएको छ। त्यसमा पनि हामी जानकारी तपाईँहरूलाई सञ्जीवनीलाई हामी जानकारी गराउँदै गरौँला समय समयमा।
हजुर हजुर
र अरू सङ्घ संस्थाहरू पनि हाम्रा धेरै छन्, जस्तै म अहिले जडित भएका संस्थाहरू चाहिँ तपाईँको नेपाल स्रष्टा समाज छ। नेपाल स्रष्टा समाजको म आजीवन सदस्य पनि हो।
हजुर
म अहिले चाहिँ नि अब उसमा चाहिँ छु, तपाईँ इन्टरनेसनल राइटर्स सोसाइटीमा पनि छु, म आजीवन सदस्य छु, अमेरिका हेड अफिस यसको आजीवन सदस्य छु।
हजुर
अब यसमा चाहिँ च्याप्टरहरू गठन गर्दै हामी जान्छौँ। यी च्याप्टरहरू गठन गर्ने क्रममा हामी चाहिँ आसाममा पनि आएर च्याप्टर गठन गर्दछौँ। तपाईँहरू इच्छा गर्नुहुन्छ भने, जागरुक हुनुहुन्छ भने तपाईँहरू पनि आउनुहोस्, अनेसासमा आउनुहोस्, अन्तर्राष्ट्रिय साहित्य समाजमा आउनुहोस्।
हजुर
त्यसो भएपछि हामी अलिकति हाम्रो सञ्जाल चाहिँ अझ ठुलो भएर जान्छ, फैलिएर जान्छ।
बडो हजुर,
त्यसले गर्दाखेरि तपाईँहरूलाई हामी एकदमै खुसीका साथ हामी चाहिँ आह्वान गर्छौँ, आउनुहोस्, तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस्, हामी हाम्रो तर्फबाट हुन सक्ने सहयोग तपाईँहरूलाई गर्छौँ। यसै गरी नै हाम्रो साहित्य क्षेत्र चाहिँ अगाडि बढ्दै जाओस्।
बहुत बहुत धन्यवाद। सञ्जीवनी साहित्य गोष्ठीका तर्फबाट हजुरलाई पुनः नमस्कार छ।
नमस्कार।
फेरि भेट्ने आशामा नमस्कार, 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 नमस्कार।
हवस् हवस्, धन्यवाद, बहुत खुसी लाग्यो है। हवस्, नमस्कार। कस्तो आयो कोनी।